सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। जुन जुन जस्तो लाग्दैन ताराहरूले खिज्याए जस्तो, जुन जुन जस्तो लाग्दैन ताराहरूले खिज्याए जस्तो, बादलुले तिमलाई छेके पनि स्पन्दन उधाए जस्तो। म तिम्रो पीडामा रुने मान्छे, म तिम्रो पीडामा रुने मान्छे, तिमी रुँदा हाँस्न नसकुला। जुन जुन जस्तो लाग्दैन ताराहरूले खिज्याए जस्तो, बादलुले तिमलाई छेके पनि स्पन्दन उदाए जस्तो। म तिम्रो पीडामा रुने मान्छे, तिमी रुँदा हाँस्न नसकुला। लाग्छ थकान मेटाउन कार्यक्रम स्पन्दन आए जस्तो, लाग्छ थकान मेटाउन कार्यक्रम स्पन्दन आए जस्तो। कार्यक्रम स्पन्दनलाई निहाल्दै रहनुभएका सम्पूर्ण साहित्यप्रेमी साहित्यिक मनमुटुहरूमा आज पुनः कञ्चनपुरदेखि सत्यराज जोशी म स्पन्दन कार्यक्रमको प्रस्तोता यहाँहरू समक्ष उपस्थित भइसकेको छु। सर्वप्रथम म यहाँहरूलाई हार्दिक नमन गर्दछु र कार्यक्रम स्पन्दनमा यहाँहरूको हार्दिक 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 स्वागत गर्दछु। आदरणीय स्रष्टावृन्दहरू, कार्यक्रम स्पन्दन दिनेश एफएम धनगढीबाट सञ्चालित कार्यक्रम हो। साहित्यिक कार्यक्रम हो, साहित्यिक मनमुटुहरूको कार्यक्रम हो। साहित्यिक मनमुटुहरूको मन मस्तिष्कमा उत्पन्न भएका मिठा मिठा शब्दहरूले भरिपूर्ण यो साहित्यिक कार्यक्रम विगत लामो समयदेखि चल्दै आएको छ र यहाँहरूको साथ सहयोग प्राप्त गरेर कार्यक्रम भव्य हुँदै अगाडि बढिरहेको छ। आशा छ आगामी दिनहरूमा पनि यहाँहरूको साथ सहयोग यसरी नै हामी प्राप्त गरिरहनेछौँ र अवश्यमेव स्पन्दन कार्यक्रम विश्वका कुना काप्चामा रहेका, कुना कुनामा रहेका साहित्यिक मनमुटुहरूको धड्कनको रूपमा स्थापित हुनेछ र विभिन्न ठाउँमा रहेका साहित्यिक मनमुटीहरूको लेखनीबाट उत्पन्न भएका शब्दहरूलाई उजागर गर्ने एउटा स्रोतको रूपमा, एउटा साधनको रूपमा स्पन्दन कार्यक्रम हुनेछ भन्ने आशा र विश्वास गरिएको छ। त्यसै कारणले यो कार्यक्रमलाई भव्य बनाउनको निमित्त, विश्वका कुना कुनासम्म पुर्याइदिनको निमित्त यहाँहरूको सहयोगको ठुलो अपेक्षा पनि गरिएको छ। आदरणीय स्रष्टावृन्दहरू, स्पन्दन कार्यक्रम वास्तवमा साहित्यिक मनमुटुहरूको धड्कन हो भनेर हामी चिन्ने गर्दछौँ र विश्वका कुना कुनामा रहेका सम्पूर्ण साहित्यिक मनमुटुहरूले पनि स्पन्दन कार्यक्रमलाई यसरी नै चिन्ने गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसैले गर्दाखेरि आज अनेक प्रकारका विभिन्न स्रष्टाहरूका भावनाहरूलाई, विभिन्न स्रष्टाहरूका लेखनीबाट उत्पन्न भएका शब्दहरूलाई वाचन गर्नको निमित्त र उहाँहरूको मुखबाट नै आफूले स्थापित गर्नुभएका शब्दहरूलाई वाचन गराउनको निमित्त म आज फेरि पुनः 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 म आजको बिहिबार सत्यराज जोशी म कञ्चनपुरदेखि स्पन्दन कार्यक्रमलाई सञ्चालन गर्न गइरहेको छु र कार्यक्रमको मैले अब सुरुवात गर्न चाहन्छु। र कार्यक्रमको आजको सुरुवाती भने म सुदूरपश्चिमाञ्चलका कुना काप्चाहरूमा, डाँडा पाखाहरूमा, भिर पाखाहरूमा गुन्जायमान हुने देउडा गीतबाट म यस कार्यक्रमलाई सञ्चालन गर्न गइरहेको छु। कृपया मैले कमेन्ट एकछिनपछि यहाँहरूको लिनेछु। अहिले भने कृपया मलाई मेरो आवाज यहाँहरूले सुनिराख्नु भएको छ कि छैन यो जानकारी गराइदिनु हुन मैले डिपी सरलाई अनुरोध गरेँ। डिपी सर मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कृपया यहाँहरूको कमेन्टको मैले अपेक्षा गरेको छु। आवाज आइरहेको छ भने चन्द्र सर कृपया जानकारी गराइदिनु हुन अनुरोध गरेँ। म यसपछि यहाँहरूका कमेन्ट सुनेको छ सर भन्नुको छ। हुन्छ सर, म कार्यक्रमलाई अगाडि बढाउँदैछु। मैले आज भने सुरुवाती चरणमा म एउटा डेउडा छ, डेउडाका केही टुक्काहरू म यहाँहरू समक्ष राख्नेछु र सो डेउडा मलाई उपलब्ध गराउनु भएको छ आदरणीय सर लोचन फुलको थुङ्गा, स्पन्दन कार्यक्रमका सञ्चालक सर हुनुहुन्छ। उहाँले मलाई यो डेउडा उपलब्ध गराइदिनु भएको छ। उहाँलाई मैले हार्दिक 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 धन्यवाद दिन चाहन्छु र डेउडा गुनगुनाउने कोसिस चाहिँ गर्छु म है त। त्यसपछि म यहाँहरूका कमेन्ट लिनेछु र यहाँहरूलाई मैले कलमा लिनेछु। कृपया मैले यो दुई हातका 10वटा औँलाहरू र यो हृदयलाई नै जोडेर अनुरोध गर्दछु, कार्यक्रमलाई सक्दो सेयर गरिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। जतिजना पनि जति व्यक्तिहरू यहाँ 25, 26, 28 जना व्यक्तिहरू कार्यक्रमलाई हेर्दै हुनुहुन्छ र उहाँहरूले सम्पूर्णले आफ्ना साथीहरू समक्ष पुर्याउनको लागि यस कार्यक्रमलाई धेरैभन्दा धेरै मात्रामा सेयर गरिदिनु हुन अनुरोध गर्दछु। र कार्यक्रम स्पन्दनका जति पनि हाम्रा सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरूले पनि कार्यक्रमलाई सेयर गरिदिनु हुनका लागि मैले हार्दिक अनुरोध गर्दछु। हे मासको दाल हुनु बासमतीका भात सँग, ए वाइ मुगामाल हुनु जाफ्नो जागिरी हुन्छ। ए वाइ मुगामाल हुनु जाफ्नो जागिरी हुन्छ। आज सास पुगिरहेको छैन, माफ गर्नुहोला। ए दो बाउसी दोले डाँडा पल्ती रौँदो। हे ल्याउँदी पानी भन्नु ड्युटी है आएका बेला। ए ल्याउँदी पानी भन्नु ड्युटी है आएका बेला। ए बाहिरी आफू धाउनु घरको काम उसले अरेनो। आफू हे सधैँ खाना पाउनु नरम हातका गरम रोटी। सधैँ खाना पाउनु नरम हातका गरम रोटी। ए रोजेर क्या अर्नो 18को उमेर हुनु। ए सोचेर क्या अर्नो हुँदैन मनका जसो। ए पकायाको खानो धुई राख्याका लुगा लाउनु। ए सँगै घुम्न जानु आइतबार परेका दिन। सधैँ घुम्न जानु आइतबार परेका दिन। ए छैन खानो पिउनो निर्धक भई समयमा। ए तडपेर तडपिएर जिउनु भाग्यमा लेखेको रहेछ। धेरै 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 धन्यवाद लोचन फुलको थुङ्गा सरलाई मिठो यो देउडा सम्प्रेषण गरेर आजको यस कार्यक्रमको दैलो उगारिदिनु भएको छ। उहाँलाई मैले हार्दिक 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 धन्यवाद दिन चाहन्छु। अब भने म यहाँहरूका कमेन्टलाई लिनेछु र तत्पश्चात म यहाँहरूलाई कलमा जोड्नेछु र कार्यक्रमलाई अगाडि बढाउनेछु। मैले कार्यक्रममा अहिले नेपालको छोरो नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा भनेर उपस्थित भइसक्नु भएको छ। उहाँलाई मैले हार्दिक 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 नमन गर्न चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु भाइलाई। त्यसै गरी कार्यक्रम स्पन्दनका सञ्चालक सर लोचन फुलको थुङ्गा पनि उपस्थित भइसक्नु भएको छ। नमन सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि मैले हार्दिक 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 नमन गर्न चाहन्छु, भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी आनन्द छेत्रीज्यूको पनि गरिमामय उपस्थित देखेको छु, उहाँलाई पनि मैले हार्दिक नमनका साथै भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी तारा देवी सापकोटाज्यूको पनि मैले गरिमामय उपस्थित देखेँ, नमस्ते भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि मैले हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी भीष्म सापकोटाज्यूको पनि गरिमामय उपस्थित देखिरहेको छु, उहाँलाई पनि मैले हार्दिक नमनका साथै भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी हिउँकला हाँसी खतिवडाज्यूको पनि मैले गरिमामय उपस्थिति देखेको छु, उहाँलाई पनि मैले हार्दिक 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 नमन गर्दै भव्य स्वागत गर्दछु। त्यसै गरी परिक्रमा श्रेष्ठज्यूको पनि गरिमामय उपस्थित देखेको छु, उहाँलाई पनि मैले हार्दिक नमन गर्दै भव्य स्वागत गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा मैले देवी प्रसाद मिश्रज्यूलाई पनि पाएको छु, उहाँलाई पनि मैले हार्दिक नमन गर्दै भव्य स्वागत गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा मैले यो चाहिँ कमेन्टहरू सर्दै गइरहेका छन्, माफ गर्नुहोला यदि कहीँ मिस्टेक भएछ भने। सरस्वती राणाज्यूलाई पनि मैले उपस्थित भइसक्नु भएको देखेको छु, उहाँलाई पनि मैले हार्दिक नमन गर्दै भव्य स्वागत गर्दछु। त्यसै गरी मैले त्यसै गरी आजको यस कार्यक्रममा, ओहो माफ गर्नुहोला, यो बहुत समस्या पारिराखेको छ मलाई यो मोबाइलले। ल हेर्नुहोस्, माथि माथि सरिरहेको छ। कान्ति गिरिज्यूलाई पनि मैले देखेको छु, उहाँलाई पनि मैले हार्दिक नमन गर्दै भव्य स्वागत गर्दछु। त्यसै गरी डिपी दोभानज्यूलाई पनि मैले देखेको छु, उहाँलाई पनि मैले हार्दिक नमन गर्दै भव्य स्वागत गर्दछु। त्यसै गरी रामचन्द्र शर्मा सरको पनि गरिमामय उपस्थित सबैमा हार्दिक नमन, नमन सत्यराज सर भन्नुभएको छ, हार्दिक नमन छ सर, यहाँलाई पनि हार्दिक नमन गर्दछु र भव्य स्वागत गर्दछु आजको यस कार्यक्रममा। त्यसै गरी शिवा गिरिज्यूको पनि गरिमामय उपस्थित देखेको छु, उहाँलाई पनि हार्दिक नमन गर्दै भव्य स्वागत गर्दछु। त्यसै गरी माफ गर्नुहोला, कमेन्टहरू सर्ने क्रम जारी भएको छ। चन्द्र थापा सर कार्यक्रम स्पन्दनका सञ्चालक भन्नुपर्छ, यो कार्यक्रम नै उहाँले नै निर्माण गर्नुभएको हो भन्नुपर्छ, उहाँले पनि उपस्थित भइसक्नुभएको छ। चन्द्र थापा सरलाई पनि मैले हार्दिक नमन गर्दछु र भव्य स्वागत गर्दछु। कार्यक्रममा उपस्थित हुनुभएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई मैले हार्दिक नमनका साथै भव्य स्वागत गरेँ। यहाँ मेरा कमेन्टहरू सर्दै गइरहेका छन्। त्यसै गरी उर्मिला पन्त म्याडमको पनि गरिमामय उपस्थित देखेको छु, उहाँलाई पनि मैले हार्दिक नमन गर्दै भव्य स्वागत गर्दछु। त्यसै गरी स्पन्दन कार्यक्रमका अध्यक्ष महोदय रवि खड्का सर, रोदन सरको कुशल कार्यक्रम प्रस्तुताज्यू लगायत उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक नमन भन्दै उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि मैले हार्दिक नमन गर्न चाहन्छु, हार्दिक नमन गर्दछु, भव्य स्वागत गर्दछु सर यहाँलाई कार्यक्रम स्पन्दनमा। त्यसै गरी अरे यो म त हैरान भइसकेँ, हेर्नुहोस् यो, ओहो ल हेर्नुहोस्, यो मोबाइल नै खराब हो कि म मान्छे नै खराब हो कि के हो मैले बुझ्न सकिनँ। हुन्छ, म यहाँहरूका कमेन्ट बिस्तारमा लिनेछु। ममता जोशीजीको पनि गरिमामा उपस्थित देखेँ, उहाँलाई पनि मैले हार्दिक नमन गरेँ, भव्य स्वागत गरेँ। म अब भने यहाँहरूलाई कलमा जोड्ने कोसिस गरेको छु। सर्वप्रथम मैले आजको कलमा भेटाएको छु दुर्गा पन्तज्यूलाई। म दुर्गा पन्तज्यूलाई कलमा लिन गइरहेको छु। कृपया कुन अवस्थामा हुनुहुन्छ, व्यस्तता नै छ भने कृपया जानकारी गराइदिनु हुन अनुरोध गरेँ। उहाँलाई मैले अहिले जोड्न सकिनँ, म पुनः उहाँलाई जोड्ने कोसिस गर्नेछु। म अहिले ममता जोशीज्यूलाई कलमा लिन गइरहेको छु। एडिङ भइरहेको छ। ममता जोशी कलमी भन्नुभएको छ। मैले यहाँलाई कल पठाइसकेको छु, एडिङ भइरहेको छ। कृपया कल आए नआएको मलाई जानकारी गराइदिनु अनुरोध गरेँ। ममता जोशीज्यूलाई मैले कल पठाएको छु, एडिटिङ गरिरहेको छ। सरस्वती राणा कलमी सर भन्दै हुनुहुन्छ। हुन्छ म्याडम, एकदमै म सबैलाई एक एक गरेर कलमा लिनेछु। अहिले भने मैले ममता जोशीज्यूलाई म कलमा लिने कोसिस गरेको छु। धेरै लामो एडिङ भइरहेको छ, सायद उहाँलाई मैले जोड्न सकिनँ होला। म पुनः उहाँलाई जोड्ने कोसिस गर्नेछु। कुन अवस्थामा हुनुहुन्छ कृपया जानकारी गराइदिनु अनुरोध गरेँ मैले ममता जोशीजीलाई।
म अब भने पुनः कलमा नै लिने कोसिस गरेको छु मैले यहाँहरूलाई। म अहिले भने उर्मिला पन्तज्यूलाई जोड्न गइरहेको छु। ममता जोशीज्यूलाई म पुनः जोड्ने छु। अहिले भने मैले उहाँलाई जोड्न सकिनँ। कनेक्ट तुरुन्तै। आहा, म्याडमलाई
नमस्ते।
जोड्न त मैले 2 मिनट 2 के अरे 5 सेकेन्डमा लागेर तुरुन्तै कनेक्ट भइहाल्यो। एकदमै आभारी।
आज नेटले काम गरेछ, नेट राम्रो भएछ आज।
हजुर हजुर हजुर। अनि स्पन्दन कार्यक्रमको आजको यस बसाइमा यहाँलाई हार्दिक नमन गर्दै भव्य स्वागत गर्छु म्याडम।
हजुर, म यहाँलाई हार्दिक धन्यवाद भन्छु है। म त यहाँ पनि एकचोटि के भने, म मेरो आमाकै कवितालाई, तपाईँकोमा त गीती लय, तपाईँ त सङ्गीतकै हुनुभयो। मेरो आमाको आज वार्षिक भनौँ न कति वर्ष अगाडि मेरो आमा बित्नु भएको, आजको तिथिमा, आजको दिनमा तिथिमा परेको हुनाले म मेरो आमाकै सम्झनामा गाउँछु।
आहा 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 आहा,
कस्तो भएको छ भने मेरो आमा र म हामी राति सँगै सुतेका नर्मल्ली, अनि हामीहरू खाना पनि सँगै खायौँ।
हस् हजुर,
आमा उठेर जानुभयो, हामी परिवारमा सबैजना दाजु बहिनीहरू हामी आफ्नो आफ्नो काममा गयौँ। आमा घरमा हुनुहुन्थ्यो, अनि आमा त प्रेसरको बिमारी हुनुहुन्थ्यो। अचानक दिउँसो प्रेसर हाई भएछ, ठ्याक्कै ढल्नुभयो। हामी बाहिर थियौँ, आउँदाखेरि आमालाई बेहोसमा पायौँ। राति आमाले छाडेर जानुभएको थियो। अब धेरै वर्ष भए पनि आमाको सम्झना त कहिले जाँदैन। अनि मैले त्यही म एउटा आज आमाको तिथि भयो हुनाले म आमाकै सम्झनामा एउटा म त्यही भन्ने गर्छु।
जाँदैन जाँदैन। हुन्छ हुन्छ म्याडम, हुन्छ हुन्छ म्याडम, हुन्छ हुन्छ, रचना जाओस्।
हस्, म सुरु गर्छु।
हस् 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 हस्,
मैले आमा तिम्रो सम्झनाले आज मन रोयो, आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो।
हुन्छ हुन्छ म्याडम, हस्।
आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। आमा तिम्रो सम्झनामा मन सधैँ रुन्छ, आमा तिम्रो सम्झनामा मन सधैँ रुन्छ, मनमा तिम्रो मिठो आदर्श बाणी घुम्छ, मनमा मिठो आदर्श बाणी घुम्छ।
छुयो आहा।
आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। जति प्रयास गरे पनि भुल्न सक्दिन, जति प्रयास गरे पनि भुल्न सक्दिन, तिमी बाहेक अरूसँग खुल्न सक्दिन। जति प्रयास गरे पनि भुल्न सक्दिन, तिमी बाहेक अरूसँग खुल्न सक्दिन। आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। सपनीमा तिमीलाई नै देखिरहन्छु म, सपनीमा तिमीलाई नै देखिरहन्छु म, विपनीमा तिमीलाई नै सम्झिरुन्छु म। सपनीमा तिमीलाई नै देखिरहन्छु म, विपनीमा तिमीलाई नै सम्झिरुन्छु म। आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। माइती घर बिरानो भो तिमी नहुँदा, माइती घर बिरानो भो तिमी नहुँदा, चाड पर्व निरस तिमीलाई सम्झँदा। माइती घर बिरानो भो तिमी नहुँदा, चाड पर्व निरस तिमीलाई सम्झँदा। आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। हस्, हार्दिक आभार सत्यराजजी, मलाई जोड दिनुभयो, धेरै धेरै धन्यवाद।
एकदमै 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 मार्मिक, मुटु नै छिया छिया पार्ने खालको यहाँको रचना, एकदमै मिठो रचना।
हजुर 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 हजुर
यो रचनाको लागि एकदमै यहाँलाई हार्दिक धन्यवादका साथै हार्दिक आभार व्यक्त गर्दछु कार्यक्रम स्पन्दन। र यहाँको आमाको आज पुण्यतिथिको दिन रहेछ।
हजुर
हामी सबैको स्पन्दन कार्यक्रमबाट नै आमाको स्वर्गवास नै भएको छ पक्कै पनि। अझै पनि उहाँको आत्माले सधैँ शान्ति पाओस् र उहाँको छत्रछाया यहाँहरूमाथि परिरहोस् र उहाँको सधैँ वैकुण्ठमा वास भइरहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रमबाट यहाँलाई पनि मैले उजेल पार्न चाहन्छु।
हजुर
हस्, नमस्कार, शुभरात्रि, जय साहित्य।
हजुर, हार्दिक आभार नमन सबैजनालाई, मेरो पनि सबैलाई सुस्वास्थ्यको कामना।
हस् हस् हस्।
हस्।
उर्मिला पन्त म्याडम हुनुहुन्थ्यो। एकदमै मार्मिक आमाको महिमा र आमाको सम्झनामा लेख्नुभएको रचना उहाँले सम्प्रेषण के अरे सुनाएर जानुभयो। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा जनक गिरी गैरेजीको मैले गरिमामा उपस्थित देखेँ, उहाँलाई पनि मैले हार्दिक नमन गरेँ, भव्य स्वागत गरेँ। त्यसै गरी शिवहरि बुढासनी सरको पनि गरिमामा उपस्थित देखेको छु। साहित्यिक अभिवादन सम्पूर्णमा भन्दै उपस्थित भइसक्नुभएको छ, उहाँलाई पनि मैले हार्दिक नमन गर्दै भव्य स्वागत गर्दछु। त्यसै गरी दुर्गा पन्तजीको पनि गरिमामा उपस्थित देखेको छु, उहाँलाई पनि मैले हार्दिक नमन गर्दै भव्य स्वागत गर्दछु। त्यसै गरी केशर बोहरा सर कार्यक्रम सुन्दरका कुशल प्रस्तुता सत्यराज सर लगायत सम्पूर्णमा हार्दिक नमन भन्दै उपस्थित भइसक्नुहुन्छ, उहाँलाई पनि मैले हार्दिक नमन गर्न चाहन्छु सर, भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा मैले धेरै स्रष्टाहरू, धेरै व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू यहाँ उपस्थित भइसक्नु भएको छ। म यहाँहरूलाई कलमा नै लिने कोसिस गर्नेछु। कुमार थापाज्यूको पनि गरिमामा उपस्थित देखेँ, त्यसै गरी शान्ता भट्टराईज्यूको पनि गरिमामा उपस्थित देखेको छु, विदुर अधिकारी सरको पनि गरिमामा उपस्थित देखेको छु, उहाँलाई पनि मैले हार्दिक नमन गर्दै भव्य स्वागत गर्दछु कार्यक्रममा। अब पनि म यहाँहरूलाई नै कलमा लिने जमर्को गर्दैछु। अहिले भने म कलमा लिइरहेको छु विदुर अधिकारी सरलाई मैले कलमा लिने कोसिस गर्दैछु। विदुर अधिकारी सर हाइडिङ भइरहेको छ। स्पन्दन कार्यक्रमको बिहिबारको बसाइमा विदुर अधिकारी सरलाई मैले पुनः आज
छयो माया मेरो, छयो माया मेरो, सुन सुजन हो लेख बेसी तमाम। छयो माया मेरो, सुन सुजन हो लेख बेसी तमाम। सबैलाई मेरो मृदुल दिलले गर्छु नौलो प्रणाम। सबैलाई मेरो मृदुल दिलले गर्छु नौलो प्रणाम। नमस्कार सबैमा। मलाई आज यही छन्द छ, छन्दको नाम छ मेघ विस्फुर्जिता।
हुन्छ सर,
कविताको शीर्षक छ आजका मान्छे। सुन्नुभएको छ?
हजुर सुनिरहेको छु सर, स्पष्ट छ, आवाज क्लियर छ, सुरु गर्दा हुन्छ सर।
ठिक छ, मैले त हजुरको आवाज राम्रो सुनेको छैन।
ए मैले सुनिरहेको छु सर,
कविताको शीर्षक छ आजका मान्छे, छन्द मेघ विस्फुर्जिता। कविता यसरी सुरु हुन्छ। छयो लोभी मान्छे अधिक चिजको चाह राख्दै हिँडेको, छयो भोगी मान्छे सुख शैलमा नित्य रम्दै भुलेको, बडो योगी बन्दै नगर बीचमा दिव्य आरती दिएको, छ हेर्दामा ज्ञानी तर भ्रम छरी गाउँ सारा लुटेको।
हुन्छ।
अहो यस्तो मान्छे हर पल यहाँ ताक्छ मौका बिचारी, सधैँ बन्ने स्वार्थी, धनिक छ भने गर्न खोज्ने चिनारी। सधैँ आफ्ना साथी सबसित बडो बोल्छ राखेर दम्भ, मनै जान्ने सुन्ने भुवन तलमा भन्छ कस्तो अचम्म। बुबा आमालाई पनि सकसमा लग्न खोज्दैछ जाली, सबै आफ्नालाई अवसर मिले ठग्न खोज्ने उचाली। भयो मान्छे घाती हृदय तलमा छैन एउटै सुकर्म, कसोरी मेट्ने हो भन सुजन हो दिक्क लाग्दो विकर्म। छ चिन्तामा मान्छे अब नि तलमा आशा धेरै गरेर, बसेका छन् जप्दै हरदम यहाँ द्रव्य पैसा भनेर। कसोरी हटला खै यस तरहको लालसाको कुकर्म, यहाँ मान्छे पापी अधिक रहँदा बढ्न थाल्यो विकर्म। अब अन्तिम श्लोक। बनेका छन् मान्छे अधम मतिका सभ्यता नै बिगार्ने, भएका छन् मान्छे अबुझपनका दिव्य गाथा उधार्ने। सधैँ यस्तै पारा अझ पनि झिके टुप्न सक्ने निशानी, सधैँ यस्तै पारा अझ पनि झिके रोप्न सक्ने निशानी। मिली हामी जम्मै अनुपम बने झुल्किने सत बिहानी, मिली हामी जम्मै अनुपम बने झुल्किने सत बिहानी, झुल्किने सत बिहानी।
एकदमै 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 मिठो रचना सरको सबै रचनाहरू।
धन्यवाद। र यहाँ हेरेर सम्पूर्ण जुन मिठा मिठा टीका टिप्पणी दिने गरिदिनु हुने सम्पूर्ण सर्जकहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै जोडिदिनु भयो हजुरलाई पनि धेरै आभार, हजुरप्रति पनि आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, शुभरात्रि।
हुन्छ सर, यहाँलाई पनि कार्यक्रममा उपस्थित भएर मिठो रचना राखिदिनु भएकोमा स्पन्दन कार्यक्रमबाट हार्दिक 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 आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट यहाँलाई ओझेल पार्न चाहन्छु। हस्, नमस्कार। विद्युत अधिकारी सर हुनुहुन्थ्यो, मिठो रचना राखेर गइसक्नु भएको छ। अब भने म यहाँहरूलाई नै कलमा लिने कोसिस गरिरहेको छु। म अहिले कलमा लिँदैछु दुर्गा पन्तज्यूलाई म कलमा लिइरहेको छु। उहाँलाई हेर्छु, एडिङ भइरहेको छ। अलिकति आज मलाई सन्चो पनि छैन, त्यसो भएको हुँदा। आहा,
सर नमस्कार।
स्पन्दन कार्यक्रमको आजको बिहिबारको बसाइमा मैले दुर्गा पन्तज्यूलाई पाउँदा म एकदमै आभारी रहेको छु र कार्यक्रममा यहाँलाई मैले हार्दिक नमन गर्दै भव्य स्वागत गर्दछु।
एकदम हार्दिक नमन सर, जोड दिनुभएकोमा हार्दिक हार्दिक अभिवादन। सम्पूर्ण साहित्यिक मनहरूमा मेरो तर्फबाट हार्दिक अभिवादन गर्न चाहे। म दुर्गा कुमारी पन्त, घर बैतडी।
अनि आरामै हुनुहुन्छ नि?
एकदम ठिक छु सर।
हस् हस्, यहाँको रचना परिचयका साथै रचना राखिदिनु हुन अनुरोध गरेँ।
मेरो घर चाहिँ बैतडी पुर्चौडी। म दुर्गा कुमारी पन्त, हाल चाहिँ काठमाडौँ किर्तिपुर। म एउटा सानो गजल वाचन गर्न चाहन्छु यहाँसँग अनुरोधको लागि।
हस् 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 हस्, एकदमै सुरु गर्नुहोस्।
याद आउँछ अनि हरबार सताउँछ, याद आउँछ अनि हरबार सताउँछ, बालाई देश आमालाई घरबार सताउँछ।
आहा,
याद आउँछ अनि हरबार सताउँछ, बालाई देश आमालाई घरबार सताउँछ। भाँडा ठोकियो या खुट्टा अल्झियो कसैको, भाँडा ठोकियो या खुट्टा अल्झियो कसैको, सुईको मात्र पाउनुपर्छ पत्रकार सताउँछ।
याद आउँछ अनि घरबार सताउँछ। बालाई देश आमालाई घरबार सताउँछ। सुरक्षाकै निम्ति खटाए रक्षक हजारौँ हजार, सुरक्षाकै निम्ति खटाए रक्षक हजारौँ हजार, बन्दुक पेस्तोल राइफल अनि तरबार सताउँछ। बालाई देश आमालाई घरबार सताउँछ। सुइको मात्र पाउनुपर्छ पत्रकार सताउँछ। मान्छे भएरै मान्छे बन्न सकिरहेका छैनन् कति, मान्छे भएरै मान्छे बन्न सकिरहेका छैनन् कति, इमान्दारीलाई किन टेर्दैन यस्तै प्रहार सताउँछ। बालाई देश आमालाई घरबार सताउँछ, याद आउँछ अनि हरबार सताउँछ। धन्यवाद सर।
आहा, बालाई घर अनि बाउलाई के सताउँछ भन्नुभयो?
बालाई घर, बालाई देश अनि आमालाई घरबार सताउँछ।
आहा आहा, अति नै मिठो, अति नै मिठो, एकदमै हृदय नै छुने किसिमको एकदमै यहाँको रचनाका साथसाथै वाचनको त अब मैले कुरै गर्न सकिनँ, एकदमै मिठो वाचन छ यहाँको। यो वाचनले र यो रचनाले एकदमै सबैलाई प्रफुल्लित बनाएको छ भन्ने मैले विश्वास लिएको छु र यहाँको लेखनीले सधैँ यसरी नै नयाँ नयाँ सृजनाहरू लेख्ने यहाँको लेखनीलाई प्रेरणा मिलोस् र यहाँको साहित्यिक यात्राले एक दिन सगरमाथाको शिखरसम्म पुग्न सफलता प्राप्त गरोस् भन्ने शुभकामनाका साथै यहाँको यस मिठो रचनाबाट मिठो कमेन्टहरू आएका छन्, उहाँहरूको निमित्त दुई शब्द राख्दै आजको कार्यक्रमबाट भने यहाँलाई पनि मैले ओझेल पार्ने अनुमति नै माग्दछु।
एकदम हार्दिक हार्दिक आभार सर। सम्पूर्ण मिठो प्रतिक्रिया जनाउने सम्पूर्णलाई चाहिँ हार्दिक नमन गर्न चाहे सर। धन्यवाद यसमा जोडिदिनु भएकोमा पनि मलाई एकदम धन्यवाद सर।
अवश्य आगामी कार्यक्रममा पनि यहाँको उपस्थिति रहिरहनेछ र यस्ता मिठा मिठा वाचन शैली का साथै मिठो रचना हामी सुनिरहनेछौँ भनेर आशा र विश्वास गर्दै यहाँलाई मैले ओझेल पार्न चाहेँ। हस्, नमस्कार, शुभरात्रि, जय साहित्य, जय स्पन्दन है त।
नमस्कार,
हस्।
नमस्कार सर, शुभरात्रि।
दुर्गा पन्तजी हुनुहुन्थ्यो, अति नै मिठो, अति नै मिठो वाचन शैलीबाट मिठो रचनालाई वाचन गरेर जानुभयो। उहाँलाई हार्दिक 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 धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी कार्यक्रममा पनि यहाँको गरिमामय उपस्थिति रहिरहोस् भन्ने मैले कामना गर्न चाहन्छु। म अब भने यहाँहरूलाई नै कलमा लिनेछु। अवश्यमेव आज भन्नै पर्छ, यथार्थ रूपमा भन्नुपर्दाखेरि मलाई अलिक सन्चो पनि छैन, अलिकति भनौँ न पेटमा अलिकति त्यस्तै भइरहेको छ र अवश्य मेरो कार्यक्रम आजको बिहिबारको कार्यक्रम छोड्न हुँदैन भन्ने मान्यताका साथ जति समयसम्म मैले सक्नेछु म चलाउनेछु भन्ने अभिप्रायले आजको यस कार्यक्रमलाई मैले सञ्चालन गर्न बाध्य भएको थिएँ र कार्यक्रम सञ्चालन गरेर सकेसम्म म यहाँहरूको साथमा नै रहनेछु। मैले अहिले भने मैले यहाँ दीपक मोडबारी दाजुलाई उपस्थित भइसक्नु भएको मैले देखेको छु। सत्य भए नमन भन्दै उपस्थित हुनुभएको छ। हार्दिक नमन छ दाजु, यहाँलाई हार्दिक प्रणाम गर्न चाहन्छु, हार्दिक नमन छ र भव्य स्वागत छ स्पन्दन कार्यक्रममा। अवश्य यहाँको मुखारवृन्दबाट पनि हामी मिठो रचना आज सुन्नेछौँ भन्ने आशा लिएको छु। मैले भने अहिले भने मैले कलमा कसैलाई पनि मैले देखिरहेको छैन। कृपया यहाँहरूले कल रिक्वेस्ट पठाउनु भएको छ भने मैले कसैलाई पनि कलमा देखिरहेको छैन अहिले। दीपक दाजुलाई मैले कलमा उपस्थित हुनुभएको मैले देखेँ। कृपया हेडिङ भइरहेको छ दाजुलाई, धेरै दिन भयो मैले उहाँको दर्शन गर्न पाएको छैन। आहा, कञ्चनपुरदेखि अमेरिकाको नमस्कार दाजु, लामो नमस्कार, लामो दिनको नमस्कारका साथै भव्य स्वागत छ स्पन्दन कार्यक्रमको यस पेजमा।
नमन है, मेरो हातमा आज एउटा हातमा मोबाइल छ,
आहा,
साउन्ड सानो
यो भाइलाई गिफ्ट हान्नको लागि अगाडि राख्नु भयो क्या मोबाइल?
त्यस्तै त्यस्तै भन्दा न गिफ्टै हो।
हजुर हजुर, पाएँ दाजु, मैले प्राप्त गरेँ।
सर्वप्रथम त सम्पूर्ण अग्रज गुरु साथीभाइ भाइ बहिनीहरूलाई नमन गर्छु। म दीपक मुडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको। यो दिन आज अब एक हप्ता बाँकी केही अतृप्त स्पर्शको पेटबाट गजलहरू गुनगुनको लागि। र मैले साह्रै अनुरोध गर्दा पनि गजलहरू मलाई प्राप्त नभएको कारणले अलिकति मन शान्त छैन, किन अशान्त भएको छ, खोइ नबुझिदिएको हो प्रिय मनहरूले। र त्यही क्रममा
कतिवटा गजलसम्म प्राप्त गर्नुभयो दाइ आजसम्म?
अहिलेसम्म सकिएका गजलहरू 80वटा भए र अझ मेरो लक्ष्य भनेको कमसेकम 40, 45, 50वटा जति छन् ती गजल प्राप्त हुनुमा छ। र यो गजल जस्तो नै सुनाउन चाहेँ मैले, किनकि विश्वस्तका साथ म गजल हो भनेर भन्न चाहन्न, धेरै कुराहरू सुन्नुपर्ने हुन्छ।
हजुर
त्यसैले गजल जस्तो हो र यो गजलको हुँदैन, तर पनि राखेको छु। यो गजल कम आक्रोश बढी हो त्यो आफ्नाहरूसँगको। यो गजलको शीर्षक राखेँ मैले, यो गजल कम आक्रोश बढी हो त्यो आफ्नाहरूसँगको।
हजुर
र यसरी सुरु हुन्छु।
हुन्छ।
गजलको महासागरमा को गजलमै सीमित हुने भए, गजलको महासागरमा गएको गजलमै सीमित हुने भए म, चिनाउन खोजेको तिमीलाई पनि, चिनाउन खोजेको तिमीलाई पनि हो अपरिचित हुने भए म, चिनाउन खोजेको तिमीलाई पनि हो अपरिचित हुने भए। अनुनय विनय पनि कहिलेसम्म कतिलाई कतिन्जेल गर्नु, अनुनय विनय पनि कहिलेसम्म कतिलाई कतिन्जेल गर्नु, प्रिय मन तिम्रा आनाकानीले न भोक न त धित हुने म, न भोक न त धित हुने। साँच्चै अधुरो अधुरै भयो अतृप्त कलमको तृप्तिको अभ्यास, साँच्चै अधुरै रहने भयो अतृप्त कलमको तृप्तिको अभ्यास, तिमी पारी म वारी मुना मदनको कारुणिक प्रीत हुने, तिमी पारी म वारी मुना मदनको कारुणिक प्रीत हुने भए म, प्रिय मन तिम्रा आनाकानीले न भोक न धित। सायद सोच्यौ, सायद यसरी सोच्यौ के लेखिरहनु भाव एक गजल अनेक, सायद यसरी सोच्यौ के लेखिरहनु भाव एक गजल अनेक, अधुरा सपनाहरूको चिसो सिरानीमा कलङ्कित हुने भए म, अधुरा सपनाहरूको चिसो सिरानी कलङ्कित हुने भए म, तिमी पारी म वारी मुना मदनको कारुणिक प्रीत हुने भए। अनुरोध फेरि पनि आग्रह फेरि पनि, अनुरोध फेरि पनि आग्रह फेरि पनि, आशावादी छ दीपक, आशावादी छ दीपक, आऊ तेल थपौँ पानसमा, आऊ तेल थपौँ पानसमा, नत्र अँध्यारोमै सीमित हुने भए म, नत्र अँध्यारोको सङ्गीत हुने भए म, सङ्गीत हुने भए म, गजलको महासागरमा गएको गजलमै सीमित हुने भए म, चिनाउन खोजेको तिमीलाई पनि हो अपरिचित हुने भए म, अपरिचित हुने भए म। यो एउटा आक्रोश हो प्रिय मनहरूलाई गजलमा पठाइदिनु भएकोमा, तर नरिसाइदिनु होला, लेखिन्छ र मनको
अपरिचित हुनुहुन्न दाजु, एकदमै परिचित हुनुहुन्छ। अवश्यमेव प्रिय मनहरूले यहाँलाई अवश्यमेव गजल सम्प्रेषण गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। म स्पन्दन कार्यक्रमबाट पनि उहाँहरूलाई अनुरोध गर्दछु, कृपया दाजुको लक्ष्य पुरा गर्नको निमित्त हामीले उहाँलाई यो ठुलो सहयोग गरिदिनेछौँ भन्ने आशा र विश्वास लिएको छु। र दाजु मैले मेरो कर्तव्य पुरा गरिसकेको छु भन्ने जानकारी गराउन चाहन्छु।
आभार पनि व्यक्त गर्दछु। जसले पठाउनु भएको उहाँहरूलाई अनुरोध कि कृपया पठाइदिनुहोस् र मेरो लक्ष्य एउटै भावमा अनेक बन्दछन् भनेर एउटा अभियान चलाएको हो मैले, र यो अभियान सार्थक बनाएर मलाई पूर्णता कायम गरिदिनुको लागि अनुरोध गर्दछु र बिदा माग्छु भाइ, धेरै गफ।
हजुर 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 हुन्छ दाजु, हुन्छ दाजु। कार्यक्रममा जोडिएर आफ्नो मिठो रचना सुनाएर सुनाइदिनु भएको छ। हार्दिक आभार व्यक्त गर्दै ओझेल पार्न चाहन्छु। हस्, नमस्कार, शुभरात्रि, जय साहित्य।
जय।
हस्, जदौ। आहा, दीपक दाजु हुनुहुन्थ्यो अमेरिकाको मेरील्यान्डबाट मिठो रचना सुनाएर गइसक्नु भएको छ। म अब भने कलमा ममता जोशीज्यूलाई म जोड्न गइरहेको छु। कृपया कुन अवस्थामा हुनुहुन्छ ममता जोशीज्यू? मैले दुई डिसलाइन भएको छ उहाँलाई, मैले पटक पटक जोड्ने कोसिस गरेँ, उहाँलाई डिसलाइन भएको छ। प्रतिमा मुडबारीज्यूलाई मैले कलमा जोड्ने कोसिस गरेँ। अब भने प्रतिमा मुडबारीज्यू, ममता जोशीज्यूलाई मैले जोड्ने कोसिस धेरै गरेँ, 3 पटक मैले कल पठाउँदा पनि डिसलाइन हुन पुगेको छ। उहाँलाई पनि मैले जोड्न सकिनँ। आज यो नेटको प्रब्लम भएर हो या अन्य कुनै कारणले हो, मैले कसैलाई पनि मैले कलमा जोड्न सकिरहेको अवस्था छैन। र कता कता आज वास्तवमा भन्नुपर्दा अब भनिहाल्नुपर्छ भन्ने लाग्यो मलाई, अलिकति मलाई सन्चो पनि छैन। म बाध्य भएर कार्यक्रमलाई निरन्तरता दिनको निमित्त नै कार्यक्रममा उपस्थित भएको छु। र कता कता भन्नुपर्छ आज मेरो पेटले अलिकति पीडा मलाई गरिरहेको छ, पेटमा अलि पीडा छ। म पुनः यहाँहरूलाई जोड्ने एकैछिन ममताज्यूलाई म जोड्ने कोसिस गर्दैछु। उहाँको कल रिक्वेस्ट फेरि आएको छ, मैले उहाँलाई जोडेँ, एडिङ भइरहेको छ, तर डिसलाइन हुन पुग्छ उहाँको कार्यक्रम, उहाँको कल। आहा, सफल भएँ। आहा, ममता जोशीज्यूलाई स्पन्दन कार्यक्रमको यो बिहिबारको विषयमा मैले 4 चोटि जोड्ने कोसिस गर्दा यो पाँचौँ चोटि मैले सफल भएको छु। एकदमै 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 नमनका साथै भव्य स्वागत गर्दछु स्पन्दनमा।
हार्दिक नमस्कार। म स्पन्दनको यो पहिलो स्रष्टा हो, म नयाँ जोडिँदैछु सर।
हजुर हजुर,
म मेरो परिचय, मेरो नाम ममता जोशी, मेरो घर सुर्खेत जिल्ला चौकुने गाउँपालिका गुटु हो। हाल अहिले काठमाडौँमा छु म। मैले एउटा सानो कविता कोरेको थिएँ, आमाको याद भन्ने। म कविता वाचन गर्न जान्छु भूमिका नबाँधेर।
हुन्छ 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 भाइ, हुन्छ, सुरु गर्नुहोस्।
ल, मेरो कविता यसरी यस्तो छ। आफू रहेर भोकै मलाई अमृत दिन्थ्यौ नि आमा, आफू रहेर भोकै मलाई अमृत दिन्थ्यौ नि आमा, चौधारा रुँदा काखमा तिमीले लिन्थ्यौ नि आमा। आफू रहेर भोकै मलाई अमृत दिन्थ्यौ नि आमा, चौधारा रुँदा काखमा तिमीले लिन्थ्यौ नि आमा। घरैमा बसी आटो र पिठो खाएको दिन सम्झे, बाला हैपानमा नाना र चाचा लाएको दिन सम्झे। आलाप विलाप गर्दै नरुनु आमा मलाई सम्झेर, आलाप विलाप गर्दै नरुनु आमा मलाई सम्झेर, आफ्नो लक्ष्यमा पुगे नि एक दिन आउनेछु फर्केर। सम्झना आउँदा तस्बिर हेरी चित्त है बुझाउनु, सम्झना आउँदा तस्बिर हेरी चित्त है बुझाउनु, बहिनी र भाइ बुवाको साथमा सधैँ रमाउनु। चाडपर्व आउँदा सम्झेर छोरी नरुनु लुकेर आमा, चाडपर्व आउँदा सम्झेर छोरी नरुनु लुकेर, व्यर्थमा चिन्ता गरेमा आमा शरीर जान्छ नि सुकेर। बाध्यता मेरो रहर होइन टाढा भई बस्नलाई, बाध्यता मेरो रहर होइन टाढा भई बस्नलाई, आउनेछु आमा फर्केर एक दिन ती आँसु पुस्नलाई। अनेक कुरा नसोचे आमा धैर्य गरी बस्नु है घरमा, अनेक कुरा नसोचे आमा धैर्य गरी बस्नु है घरमा, स्वास्थ्यको ख्याल गर्नु नि आमा प्रत्येक पलमा।
आउने छु आमा।
भेदभाव कहिल्यै नगर्नु आमा छोरा र छोरीमा, यसो है गरे हुन्छ नि सुख जिन्दगीभरिमा। हाँसी है खुसी रहेर आमा आफैमा रमाउनु, हाँसी है खुसी रहेर आमा आफैमा रमाउनु, मनको कथा अरूलाई आमा कति नसुनाउनु। अनेकौं सपना बोकेर आज टाढामा आउँदामा आमा, अनेकौं सपना बोकेर आज टाढामा आउँदामा, सम्झन्छु आमा पराई ठाउँमा दुःखमा पाउँदामा। धन्यवाद, यति नै हो सर।
अति नै भावुक, अति नै आमाप्रतिको सम्मान र आमाप्रतिको स्मरणको यो मिठो रचना सुनाउनु भयो। एकदमै एकदमै यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रममा जोडिएर मिठो रचना सुनाइदिनु भएको छ र आगामी कार्यक्रममा पनि यहाँको गरिमामय उपस्थिति यसरी नै रहेर मिठा रचनाहरू सुनाउनेछ भन्ने आशा र विश्वासका साथै आजको यस कार्यक्रमबाट पनि यहाँलाई उजेल पार्न चाहन्छु। हस्, नमस्कार, शुभरात्रि, जय साहित्य।
शुभरात्रि, जय साहित्य, जय स्पन्दन, बिदा हुन्छु।
हस् हस् हस्। ममता जोशीजी हुनुहुन्थ्यो। अति नै मिठो रचना हामी समक्ष प्रस्तुत गरेर गइसक्नु भएको छ र आगामी कार्यक्रममा पनि उहाँले यसरी नै आफ्ना मिठा रचनाहरू राखेर स्पन्दन कार्यक्रमलाई ठुलो सहयोग पुर्याउनु हुनेछ भन्ने आशा र विश्वास लिएको छु। अब भने मैले कलमा सायद मैले कसैको पनि कल यहाँ प्राप्त गरिरहेको छैन, कसैको कल पनि मैले देखेको छैन। म राम देउवा सरलाई जोड्ने कोसिस गरेको छु, हेर्छु उहाँलाई जोड्न सक्छु कि। एडिङ भएको छ। आहा, राम देउवा सरको एडिङ मात्र हुन्छ, म जोड्न कहिले सक्दैन सायद। ल सर, राम सर, मैले यहाँलाई कल पठाएको छु, कृपया कलमा आइदिनु हुन अनुरोध गरेँ मैले। सायद आहा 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 आहा
एकदम एकदम नमन गरेँ गुरु,
स्पन्दन। हजुर हजुर, हार्दिक नमनका साथै भव्य स्वागत गरेँ सर मैले यहाँलाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरु, जोडिनु भयो, खुसी लाग्यो। म यता मोबाइल मिलाउँदै थिएँ, त्यही भएर मैले फोन नउठाएको हो।
हजुर हजुर हजुर। अनि आज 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 हामी के सुन्छौँ सर?
एकदम सन्चै। आज मैले एउटा गजल लिएर आएको छु सर, गजलले सुनाउन चाहन्छु।
हजुर हुन्छ सर, हस् जाओस्।
हुन्छ हुन्छ। सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा म रामदेवा घर डोटी र अहिले चाहिँ प्रवास भारतमा छु, सम्पूर्णमा नमन गर्न चाहन्छु। हुन्छ सर, म ढिला नगरिकन आफ्नै गजलतिर लागेँ है त।
हुन्छ सर, हस् हस् हस्।
मनले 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 मनलाई जित्नुपर्छ दबाबमा होइन। मनले मनले मनलाई जित्नुपर्छ दबाबमा होइन। मनले मनलाई जित्नुपर्छ दबाबमा होइन। यथार्थमा बाँच्नुपर्छ रबाबमा होइन। मनलाई जित्नुपर्छ दबाबमा होइन, यथार्थमा बाँच्नुपर्छ रबाबमा होइन। पूर्ण को पो छ र यहाँ बाँचुन्जेल, पूर्ण पूर्ण को पो छ र यहाँ बाँचुन्जेल, पूर्ण पूर्ण को पो छ र यहाँ बाँचुन्जेल। सन्तुष्टि भई जिउनुपर्छ अभावमा होइन, यथार्थमा बाँच्नुपर्छ रबाबमा होइन। पत्थर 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 पनि हिरा बन्छ चिन्न सके, पत्थर पत्थर पनि हिरा बन्छ चिन्न सके, पत्थर पनि हिरा बन्छ चिन्न सके। फुलभित्र काँडा रूपी नकाबमा होइन, सन्तुष्टि भई जिउनु पर्छ अभावमा होइन। म अन्तिम शेरमा छु सर, चारवटा शेरको थियो। आफैसँग प्रश्न सोधिरहे, आफैसँग प्रश्न सोधिहेरे कहिले, आफैसँग प्रश्न सोधिहेरे कहिले, सधैँभरि सवालको जवाफ होइन, फुलभित्र काँडा रूपी नकाब होइन।
हुन्छ सर।
पूर्ण पूर्ण को पो छ र यहाँ बाँचुन्जेल, पूर्ण पूर्ण को पो छ र यहाँ बाँचुन्जेल, सन्तुष्टि भई जिउनु पर्छ अभावमा होइन। मनले मनले मनलाई जित्नुपर्छ दबाबमा होइन, यथार्थमा बाँच्नुपर्छ रबाबमा होइन। सधैँभरि सवालको जवाफमा होइन, फुलैभित्र काँडा रूपी नकाबमा होइन। एकदम नमन गरेँ सर, मैले सिद्धाएँ।
मनले मनले मनलाई जित्नुपर्छ र बाफमा होइन। एकदमै एकदमै मिठो सर, एकदमै ज्ञानवर्धक मार्मिक यहाँको गजल सुनेर एकदमै मन्त्रमुग्ध नै भएको छु म त। कार्यक्रममा उपस्थित भएर मिठो रचना सुनाइदिनु भएको छ।
एक टुक्का देउडा गाउन चाहन्छु सर।
अवश्य सर, है एक टुक्का किन दुई टुक्का गाउनु न, अवश्य ल।
हस्।
मुखिया साउको छवारी सिमला पारी गडके। आज हार्मोनियम होइन सर?
हार्मोनियम त खै आज अलिकति मलाई सन्चो अलिक छैन सर। बात ओहो, राम सरको किन कल काट्यो है अचानक? अब्बल गजल रामदेवा सर, उहाँको गजल, उहाँको अब्बल गजल थियो, तर चाहिँ कस्तो फोन काटियो रामदेवा सरलाई। म पाउँछु कि फेरि यता हेर्छु। डेउडा चाहिँ सुनिहाल्नुपर्छ हामीले जे भए पनि। खै डिसलाइन भयो सर, के भएर रहेछ? फोन काटिएको हो कि
सरी सर, सरी, मेरोमा फोन आएर कट फोन आएको थियो।
फेरि आयो? हुन्छ, मैले राम सरलाई पुनः मैले जोडेको थिएँ। अब भने अलिकति यहाँहरूलाई म आज क्षमा माग्न चाहन्छु, किनभने मैले एक घन्टा पनि कार्यक्रम चलाउन पाइनँ। म वास्तवमा मलाई सन्चो छैन, पेटको पीडा भइरहेको छ भन्नुपर्छ। एकदमै सकि नसकी पानी पिउँदै बसेको छु र जसरी पनि मैले कार्यक्रम चलाउने कोसिस गरेको थिएँ र आशा थियो एक घन्टाभन्दा पनि बढी नै बसौँला भन्ने मैले विश्वास लिएको थिएँ, तर आज भने अलिकति मेरो म लोचन सरलाई जोड्दैछु। हार्दिक नमन छ सर, कार्यक्रम स्पन्दनमा उपस्थित गराउन पाएँ सरलाई एकदम आभार व्यक्त गर्दछु, एकदम हार्दिक स्वागत गर्दछु।
4 बजेदेखि। नमस्ते, साहित्यिक अभिवादन हजुर लगायत सम्पूर्ण साहित्यिक मनमित्रहरू टुङ्गो साहित्यिक अभिवादन। सर यहाँ चाहिँ कल आएर चाहिँ तनाव के, भर्खरै चाहिँ रिक्वेस्ट पठाएको थियो, फेरि कल आयो, फेरि चाहिँ कुरा गरेर काटेको, फेरि कल आयो, यस्तो तनाव।
यस्तै हो सर, के गर्ने।
म एउटा रचना चाहिँ सुनाउँछु सर है।
मलाई पनि आज अलि सन्चो छैन सर, म पनि कार्यक्रमको अन्तिम अन्तिमतिर नै गरौँ कि भन्ने सोचमा थिएँ। पेट दुखेर म हैरान भएको छु सर यथार्थ रूपमा भन्नुपर्दा।
भव्य भइरहेको छ सर, भव्य भइरहेको छ।
हुन्छ सर, हुन्छ, जाओस्।
म चाहिँ रचनातिर लाग्छु। छैन अचेल म नरोएको रात कुनै, छैन अचेल म नरोएको रात कुनै, मन थाम्न सकु पठाउ सौगात कुनै, छैन अचेल म नरोएको रात कुनै, मन थाम्न सकु पठाउ सौगात कुनै।
हजुर हुन्छ सर। आहा।
छटपट्टिमै कोल्टो फेर्दा भिजेछ सिरानी, छटपट्टिमै कोल्टो फेर्दा भिजेछ सिरानी, आफै दोषी छु छैन तिम्रो हात कुनै, मन थाम्न सकु पठाउ सौगात कुनै। आँसु पिउने रहर कसलाई पो हुन्छ र, आँसु पिउने रहर कसलाई पो हुन्छ र, मुटुकै डिल बनी देखायो औकात कुनै। आफै दोषी छु छैन तिम्रो हात कुनै। गरिब र धनीको प्रेममा आखिर के फरक, गरिब र धनीको प्रेममा आखिर के फरक, बिन्ती नदेखाऊ प्रेम मैले रुने पर भात कुनै, मुटुकै डिल बनी देखायो औकात कुनै। जीवन्त रहन्छ फुलको थुङ्गाको नाता, जीवन्त रहन्छ फुलको थुङ्गाको नाता, पक्कै नहोस् त्यहाँ फेरि पश्चाताप कुनै। गरिब र धनीको प्रेम आखिर के फरक, बिन्ती नदेखाऊ प्रेम मैले रुने पर भात कुनै, आँसु पिउने रहर कसलाई पो हुन्छ र, मुटुकै डिल बनी देखायो औकात कुनै। छटपट्टिमै कोल्टो फेर्दा भिजेछ सिरानी, आफै दोषी छु छैन तिम्रो हात कुनै, छैन अचेल मन रोएको रात कुनै, मन थाम्न सकु पठाउ सौगात कुनै। छैन अचेल मन नरोएको रात कुनै, मन थाम्न सकु पठाउ सौगात कुनै, पठाउ सौगात। धन्यवाद सर।
छैन कुनै मरोएको रात कुनै, मन थाम्न सक्छु पठाउ सौगात कुनै। आहा, एकदमै एकदमै मिठो रचना सर। यहाँका सबै रचनाहरू मिठा र एकदमै मन छुने किसिमका हुने गर्दछन् र आजको यो रचनाले पनि एकदमै मन छुएको छ सर। हार्दिक हार्दिक आभार व्यक्त गर्दछु।
सर यो धन्यवाद सर। यो एउटा चाहिँ पुरानो एउटा रचना थियो। मैले चाहिँ कुनै एउटा रेडियो कार्यक्रममा चाहिँ माग्दाखेरि दिएको थिएँ, तर यो गजल वाचनै गर्दा त्यसको चाहिँ प्रस्तुताको आँखाबाट आँसु झरेको थियो, खै मैले थाहा पाइनँ। पछि मैले मेसेन्जरमा सोद्धा मेरो श्रीमतीसँग तेल खायो भन्नु खै।
नै नै एकदमै मिठो, एकदमै मिठो छ सर, एकदमै मिठो रचना छ। अवश्य यसलाई गायनमा ढाल्ने हो भने अवश्य यसले हरेक व्यक्तिका मनलाई छुनेछ भन्ने मैले एकदमै विश्वास लिएको छु। म कोसिस गर्नेछु यहाँको यस रचनालाई। हुन्छ, एकदमै आभारी रहे सर। म पनि आजको यस कार्यक्रममा उपस्थित भइदिएर मिठो रचना सबैले सुनाइदिनु भएको छ।
धन्यवाद।
दुई शब्द राख्दै ओझेल पार्न चाहन्छु सर।
मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक साधकहरूमा हार्दिक कृतज्ञता अनि हजुरलाई शुभरात्रि भन्दै म पर्दा पछाडि सर। धन्यवाद।
हुन्छ हुन्छ, हस् सर, हस्, शुभरात्रि। लोचन सर हुनुहुन्थ्यो, कार्यक्रम स्पन्दनका सञ्चालक सर हुनुहुन्थ्यो। एकदमै मिठो रचना सुनाएर गइसक्नु भएको छ। आदरणीय दर्शकवृन्दहरू, आदरणीय स्रष्टावृन्दहरू, अब भने अलिकति मलाई पनि कार्यक्रमको अन्तिम अन्तिमतिर नै म उपस्थित भएको छु। कार्यक्रमको अन्तिमतिर मैले कार्यक्रमलाई आज लग्दैछु। म क्षमा चाहन्छु, मैले यहाँहरूलाई जोड्न सकिरहेको छैन, किनभने यथार्थ रूपमा भन्नुपर्दा मलाई सन्चो छैन, बोलिरहेको छु, आवाज गरिरहेको छु, बाध्य भएर बोलिरहेको छु। तर भन्ने हो भने अगाडि पनि दुखेको छ, पछाडि पनि दुखेको छ, जलन भइरहेको छ, सायद गेस्टिक बढेर पेट दुखिरहेको छ मेरो। त्यही भएर पनि म आज कार्यक्रमलाई धेरै चलाउन सक्दैन। म क्षमा चाहन्छु यहाँहरू समक्ष, मैले यहाँहरूका रचनाहरूलाई पनि वाचन गर्न सकिनँ, आज कमेन्टहरूलाई पनि लिन सकिनँ र यहाँहरूलाई कलमा पनि जोड्ने कोसिस गरेँ। धेरैजनालाई डिसलाइन हुन पुगेको छ, उहाँहरूप्रति पनि म हार्दिक माफी माग्न चाहन्छु, क्षमा गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म सत्यराज जोशी, सञ्चालक सत्यराज जोशी पनि बिदा लिन अनुमति चाहन्छु। हस्, नमस्कार, शुभरात्रि, जय साहित्य, जय स्पन्दन। हस्।